बाघले घाँस खाने दिन पनि आउँछ भन्थे बुढापाकाहरूले। त्यस्तै भएको छ एमालेका नेता बिष्णु पाैडेललाई। दर्शकवृन्द, एमालेका नेता बिष्णु पाैडेल पक्राउपछि यो घटनाले फेरि एउटा सन्देश दिएको छ। कुर्सी स्थायी हुँदैन, शक्ति स्थायी हुँदैन, तर जनताको प्रश्न र इतिहासको फैसला भने सधैँ जीवित रहन्छ। सुकुम्बासीको नाममा परिचित पूर्व अर्थमन्त्री बिष्णु पाैडेल कसरी तानिए अर्बौं भ्रष्टाचार काण्डमा? आज नेपाली राजनीतिमा फेरि एउटा ठूलो प्रश्न उठेको छ। देशको अर्थतन्त्र चलाउने पटक पटक अर्थमन्त्री बनेका एमालेका शक्तिशाली नेता बिष्णु पाैडेल अनुसन्धान र पक्राउको समाचारपछि चर्चाको केन्द्रमा छन्। एक समय सामान्य परिवारबाट राजनीति सुरु गरेका बिष्णु पाैडेल आज देशको सबैभन्दा शक्तिशाली नेतामध्ये एक मानिन्छन्। विद्यार्थी राजनीतिबाट सुरु भएको उनको यात्रा सांसद, मन्त्रालय र सिंहदरबारको शक्तिशाली कुर्सीसम्म पुग्यो। उनी पटक पटक मन्त्री बने, 3 पटक अर्थमन्त्री बने र देशको बजेट बनाउने जिम्मेवारी पनि सम्हाले। तर आज जनताको मनमा एउटा प्रश्न उठिरहेको छ, यति धेरै वर्ष सत्तामा बसेका नेताहरूको सम्पत्ति कसरी बढ्यो? उनीमाथि उठेका प्रश्नहरूको सत्य के हो? अनुसन्धानले के देखाउला? त्यो अझै पर्ख र हेरको विषय बनेको छ। दर्शकवृन्द, लोकतन्त्रमा प्रश्न गर्नु अपराध होइन। जनताले प्रश्न गर्न पाउँछन्, किनकि नेताहरू जनताको मतले बनेका हुन्, राजाको वंशबाट होइन। आज हजारौं नेपाली युवाहरू खाडीमा पसिना बगाइरहेका छन्, गाउँका किसानहरू ऋणमा डुबिरहेका छन्, विद्यार्थीहरू अवसर खोज्दै विदेश पलायन भइरहेका छन्। तर सत्ताको वरिपरि बसेकाहरूको सम्पत्ति र प्रभाव बढ्दै जाँदा जनताले प्रश्न नगरे कसले गर्ने? हामी कसैलाई अदालतको फैसला आउनु पहिले दोषी मान्दैनौँ, तर एउटा कुरा अवश्य भन्छौँ, यदि कोही निर्दोष छ भने सत्य बाहिर आओस् र यदि कसैले गलत गरेका छन् भने कानुनले आफ्नो काम गरोस्। साँच्चीकै भन्नुपर्दा नेपालमा कानुन सामान्य नागरिकलाई मात्र लाग्छ। कानुन सामान्य नागरिकले मात्र होइन, मन्त्री, सांसद र शक्तिशाली नेताको लागि पनि बराबर हुनुपर्छ। यही नै लोकतन्त्रको असली अर्थ हो। यो घटनाले ठूला नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। अब उनीहरू आफ्नो बचाउको लागि मरिहत्ते गरिरहेका छन्। तपाईहरूलाई के लाग्छ, भ्रष्टाचार विरुद्धको लडाईँ साँच्चीकै निष्पक्ष रूपमा अगाडि बढिरहेको छ कि छैन? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला।